घरभित्र लकडाउनले बसिरहनुभएका मेरा श्रोताहरूलाई आज पनि म एउटा कथा लिएर आइरहेको छु। कथाको शीर्षक छ सिकारी मामा। यो सिकार हाम्रो समाजको एउटा अभिन्न अङ्ग हो। हाम्रा पुर्खाहरूले, पूर्वजहरूले धेरै सिकारका कथाहरू लेखेर गएका छन् अनि सुनाएर गएका छन्। यस्तै एउटा सिकारको कथा म तपाईँहरूको समक्षमा प्रस्तुत गर्न लागिरहेको छु। यो कथालाई तपाईँहरूले युट्युब च्यानल रैथानेमा सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। ल त सुन्नुहोस् कथा सिकारी मामा। धेरै दिन अघिको कुरो हो। मेरो जन्तरी छ्यामा खस्नुभएको थियो धरान नेपालमा। खास घर उहाँको छिबो बस्ती। उहाँको मृतदेह यही कालेबुङमा ल्याइने हुनाले हामी सर्वपरिवार प्रतीक्षारत थियौँ। हामी दुःख नचिन्ने परिवेशमा हुर्किएको हुनाले बडै दुःख लाग्दो रहेछ आफूलाई दुःख परेको बेला। मरौघर शोक सागरमा डुबिरहेको बेला हामी नाच्न र गाउन बाहेक सबै रमाहटका कार्य गरिरहेका हुन्छौँ। हामी तास खेल्छौँ, क्यारमबोर्ड खेल्छौँ, हल्ला गर्छौँ, केही नभएमा जोक्सहरू भन्ने गर्छौँ मरिमरि हाँस्दै। टुन्न मातेर आई मरौ घरमा शोकाकुल परिवारलाई डिस्टर्ब गर्न पनि हामी पछि हट्दैनौँ। मलामी जाँदा पनि मौन भएर चुपचाप हिँड्दैनौँ। सानो स्वरमा वा ठुलो स्वरमा गफ गरिरहेका हुन्छौँ। हुन त एकजना महान दार्शनिकले भनेका छन्, मृत्युमा हामी रमाउनुपर्छ, कारण सांसारिक दुःख पीडाहरूबाट सधैँको निम्ति छुटकारा पाएको हुन्छौँ। यो 100% सत्य हो मरेर जानेहरूको निम्ति। सायद यही दर्शन बेसी बुझेर होला, गाउँघरमा मलामी जाँदा वा रुङ्न बस्दा हामी हाँसिरहेका हुन्छौँ, ठट्टा गरिरहेका हुन्छौँ, अधमरो भई बाँच्नेहरूलाई बेवास्ता गरिरहेका हुन्छौँ। यस्ता कुसंस्कार झैँ लाग्ने कतिवटा कुरोहरूबाट प्रेरित छौँ हामी अनि हाम्रो समाज। छ्यामाको मृतदेह आइपुगेको थिएन धरान नेपालबाट। थुप्रै शाखा सन्तान र गाउँलेहरू आँगनमा टाँगिएको तिरपाल मुनि थुप्रिएका थिए। साँझ झमक्क परेको हुनाले गाउँकै दुई चार ठिटाहरूले पेट्रोम्याक्स पनि बनाउँदै थिए। गाउँका तरुनी ठिटीहरू भने किर्तीमा चिया भरेर वल्लो छेउ पल्लो छेउ कुदिरहेका थिए। घरभित्र एउटै कोठामा डल्लो परेर बसेका शोकित परिवारलाई भने आउने जाने गाउँका बुजुर्गहरूले सम्झाउँदै थिए, यो संसार आउने जाने ठाउँ हो, आखिर हामी पनि एक दिन जानै पर्छ। बुझाउँदै थिए रोइरहेकी माइजूकी एकमात्र छोरीलाई। बाहिर आँगनको एक कुनामा अघिबाटै सगुन चढाएर आएका कटवाल सिकारी मामाको गफ सुन्नमा हामी मक्ख थियौँ। मामा बँदेल मार्न गएका कुरा गर्दै थिए। भानिज, वीर बँदेल भनेको थाहा छ? मामाको वरिपरि झुरुम्म बसेका अरू कसैको अनुहार नहेरी सोझै मेरो अनुहारमा ताकी उक्त प्रश्न ठडाइरहेको थियो। सायद त्यो झुन्डमा म मात्र अलिक सहरिया भएको हुनाले होला, म बबुरोलाई वीर बँदेल कस्तो हुन्छ त्यो पनि थाहा थिएन। मामाको प्रश्नको उत्तरमा टाउको मात्र हल्लाएर थाहा छैन भनेर सङ्केत दिए। अरे कस्तो खतरनाक हुन्छ वीर बँदेल, तिखा तिखा छुरी जस्तै लाग्ने घुमेको दुईवटा दाँत दुईतिर, धनुबाट छुटेको तीरभन्दा तेज झम्टन सक्छ घायल भएको बेला। यो नर बँदेल हो। सानैमा आफ्नो बगाल छाडेर एक्लै घुमिहिँड्छ जङ्गलमा। जङ्गलको कठिन परिस्थितिको सामना गर्न आफूलाई चतुर र फुर्ती राख्छ। सानैदेखि अभ्यास गर्छ। मालिङ्गो भनेको एक थरीको मसिनो मसिनो जङ्गली बाँस हो। बिहानीको शीतले मालिङ्गो लछ्याप्रै भिजेको बेला तेज गतिमा कुदेर आई नुहेको मालिङ्गोलाई चट्टै छिराउँछ त्यसका तीक्ष्ण दाँतले। त्यस पश्चात आफ्नो शरीरमा हेर्छ, कतै शीतका थोपा जिउमा लागेको छ कि छैन भनेर। नुहेको मालिङ्गोबाट झरेका शीतका थोपाहरूले शरीर भिजेको छ भने उसको अभ्यास जारी रहन्छ। जुन दिन उसले शीतको एक थोपा जिउमा नलगाई रफ्तारले बाँस छिनाएर पारी पुग्छ, त्यस दिनदेखि आफूलाई सक्षम ठान्छ एक्लो जङ्गलमा हिँड्नलाई। यसैलाई वीर बँदेल भन्छ भनिस्, यसैलाई वीर बँदेल भन्छ।
हामी सबै मामाको मुखमा हेरेर टल्ल परिरहेका थियौँ। सुन न भानिज, यो कुरो थाहा थियो मलाई। एक दिन बेलुकी म एक्लै खदुवा बन्दुक लिएर मोटा मोटा सिसाको गिराफ र कारतुस बोकीवरी लागे तल छिबोको पुच्छर भस्मै फाँडेको ठाउँमा। त्यहाँ बँदेल निस्केको छ भनेर सुनेका थिएँ। नभन्दै गएको कति पनि भएको थिएन, एउटा वीर बँदेलले सिमलको तरुलको बोट उधिँदै रहेछ। चाल मारेर झन्डै 50 गज टाढाबाट होला एउटा किम्बुको रुखमा अडेसेर ड्याम्मै दिए। खोइ कता लाग्यो कुनी त्यो बँदेलको। बँदेल त फर्केर मैपट्टि पो लाग्यो। मलाई पहिलेबाटै थाहा थियो भानिज, घाइते मात्र भयो भने चाहिँ नि मैपट्टि फर्किन्छ भन्ने। म पनि के कम, टार्जन जस्तै फुत्तै हाम फालेर त्यही किम्बुको रुखमा हाँगामा तुर्लुङ्गै झुन्डे। बँदेल मेरो मुनिबाट स्वाट्टै उडेर घारीभित्र गर्लम्म पस्यो र ठुलो स्वरले चुवा गरेर करायो। धन्न भानिज, सिकारको ज्ञान थियो र मात्रै, नत्र बसेको ठाउँमै ठहरै हुने। निकै बेरसम्म बँदेल फर्केर फेरि आक्रमण गर्छ कि भनेर रुखमै चमेरा जस्तै झुन्डिएर हेरे। पालाक पुलुक अह फर्केन। होसियारसित भुइँमा फुत्रुक्क झरेर बँदेल गएकोपट्टि फेरि एकपल्ट हेरे। आफ्नो बन्दुक टिपी हतार हतार घरतिर उकालै लागे। यो घाइते बँदेल हेर्न जानु भनेको मृत्युलाई निम्त्याउनु हो भानिज। त्यस्तै भयो भने चाहिँ भोलिपल्ट मात्रै खोज्नुपर्छ। फस्याङ पस्याङ गर्दै उकालै उकालो डाँडामा आइपुग्दा पो भानिज पिँधमा चिसो हावा पस्यो। छामेर हेरेको त्यत्रो मोटो खाकीको लुगाको हाफपेन्ट त चिरो हाफपेन्ट पो बनाइदिएछ बजियाले। त्यति मात्रै कहाँ हो र भानिज, त्यसको ब्लेड जस्तो दाराले हाफपेन्ट चिरेर पनि चाक त ख्वाप्पै काटिदिएछ। हाफपेन्टमा त्यत्रो रगत सोसिसक्दा पनि पत्तै भएन। कसो कसो त्यो चिरा परेको ठाउँबाट हात घुसारेर काली बनमारा माडेर लगाएपछि अलिक रगत थामियो। जसो तसो घरमा आइपुगेर माइजूलाई यसो हेरिदेऊ न है भनेको त त्यही चिरुवाबाट हेरेपछि त झन्डै बेहोस भयो नि माइजू पनि। हामी हाँसो थाम्न नसकेर गललल हाँसो। फेरि मरो परेको घरमा स्थिति बोध गर्दै चुप्प भयौँ। हतार हतार माथिल्लो गाउँबाट कम्पाउन्डर बाउ डाकेर घरमै सिलाइ गरिदियो। पुरै 12 सिलाइ परेको थियो भानिज, पुरै 12 सिलाइ। त्यसको बाउ सिलाइ परेपछि त उत्तानो सुत्नु हुन्छ न भानिज, न मुढामा बस्नु न पिरामा बस्नु। एक महिनासम्म उठी उठी खानुपर्दा हरि बिजोग पर्यो त्यो वीर बँदेलले गर्दा। कोटल मामाले त्यो बँदेलको सम्झना मात्रैले पनि अनुहार नराम्रो बिगारेको देख्दा एकपल्ट फेरि भुलेर गलल हाँसी पठाएछौँ। सबैजनाले चोर औँला ओठमाथि राखेर बेसी नहाँसौँ भन्ने सङ्केत गऱ्यौँ। मामा त्यति भनेर कहाँ थामिने हो र? भानिज, म कहाँ त्यस्तो डरपोक मान्छे हुँ र? एउटा बँदेलले आक्रमण गर्यो भन्दैमा काम्दै घरभित्र बस्ने, कस्ता कस्ता गोरुहरूलाई सिङ्गो घिसारेर लाने बाघहरूलाई त निधारमै गोली ठोकेर पुर्लुक्कै ढालिदिएको छु। नाथे त्यो एउटा बँदेल। सायद 2-4 साल अघिको कुरा हुनुपर्छ भानिज। मङ्सिरको बाली उठाउने बेला तल बाह्र बिसे काइँलाको खेतबारीमा एक खुल बँदेलहरू पसेर धान सोत्र बनाएछ। खेतबारी हेर्न गएको त पुच्छरको गरा भुर्कुटै बनाएछ। घरमा फर्केर आई बिर्खेलाई भने, हेर बिर्खे, यही पाराले हो भने काइँलाको खेतबारीको धान त केही नराख्ने रहेछ यो सैँदुवा बँदेलहरूले। हिँड मसँग बेलुकी ढुक्नुपर्छ। मण्डल बाबुकोमा गएर बेल्जियम मेड जोर्नाले बन्दुक मागे। मैले भनेपछि बुढाले नदिने कुरै आएन। अरू बेला सिकार खेल्नु निक्लेको बेला म बाहेक बुढोको साथी कोही त हुँदैन। ए कान्छा, बन्दुक र कारतुस लगेपछि पछाडिपट्टिको दुईटा डल्लै फिल्ला चाहिँ ल्याउलास् नि मेरो निम्ति, एउटा बन्दुकको भाग अर्को कारतुसको भाग, बुझिस् भन्दै मेरो हातमा बन्दुक थमाइदियो। बिर्खेलाई पनि किन खाली हात लानु भनेर लोड गरिवरी मेरो खदुवा बन्दुक थमाइदिए। समसाँझमै ओह्रालो झारेर काइँलाको खेतबारीको पुच्छरको गरामा पुग्यौँ। एउटा ठुलो चप्लेटे ढुङ्गाको पछि लुकेर खेतको अग्लो ठाउँमा राम्रो जग्गा हेरेर टुङ थाप्यौँ। त्यो ठाउँ बँदेल घाइते भइहाले पनि त्यति अग्लो जग्गामा सजिलै चढ्न नसक्ने ठाउँ थियो।
जेठी राइनीकोबाट दुई भाइले एक बुल्डुङ जाँड पनि छानी मागेर लगेका थियौँ। जाडो निकै पलाएको थियो। मेरो मोटो छालाको ज्याकेटले जाडो सजिलै थामिरहेको थियो। आँखा झिमिक्क नगरी पालै पछि बुल्डुङमै मुख गाडेर छानेको स्वाद पनि लिइरहेथ्यौँ। जेठी राइनीको छाना अलिक अमिलो अमिलो भएछ। बसेर रुङ्दा रुङ्दा रातको 12 बज्न लागेको थियो। बँदेल आए त के र, बुल्डुङको निगार पनि तुरिसक्यो। चिसोमा छानेको जाँडले बिर्खेको भुँडी ढाडिएर के कसो बसी नसक्नु बनाए। कान्छा दाजु पाखा जान्छु नि भन्न थाल्यो। एकछिन थामेर बस्न भनेको अनुहार नराम्रो पाराले बिगार्यो। ल ल जा जा, हल्ला नगरी बिस्तारै उहीँ पर गएर बस है भने। बिर्खे गएको मात्र के थियो, तलबाट खस्राक खस्राक आवाज आउन थाल्यो। मेरो दुवै कान ठाडो भए। आँखाहरू एकाग्र भएर आवाज भएपट्टि ठिम्याउनै खोजिरहेको थिएँ। बसेकै ठाउँमा बिर्खेले आएर कोट्याउन थाल्यो। म भने जुनिली रातको मिरमिरे उज्यालोमा बँदेल खोजिरहेको थिएँ। बिर्खेले भने मलाई कोट्याउन छाडेकै थिएन। चुप लाग्न चुप लाग्न भनेर फुसु फुसु गरेर बोल्छु, सुन्दै सुन्दैन। तलबाट भने आवाज झन् नजिक झन् नजिक झन् नजिक भएर आइरहेको थियो। बिर्खेले झन् जोड जोडले कोट्याउन थाल्यो। आइसक्यो, मलाई थाहा छ, चुप लाग चुप लाग भन्छु, सुने त के, मेरो छालाको ज्याकेट नै फटौला जस्तो कोट्यायो बिर्खेले। साह्रै भएर चुप लाग भनेर बिर्खेपट्टि फर्केर हेरेको त भानिज 3 मनको वीर बँदेलले मेरो ज्याकेटमा त्यसको दाँत पो देखाउँदै रहेछ। अब्बुई भानिज नचली बसेको गग्रङ्ग परेको रङ उडिसकेको मेरो ज्याकेटलाई त त्यसको दारा उद्याउने ढुङ्गा पो सम्झेछ क्या हो। मामाले कुरै टुङ्गाएको थिएन। हामी मरो घर सबै भुलेर गलललल हाँसेको थियौँ। मरो घरका अरूहरूले हाम्रो असभ्यताको हल्ला हेरिरहेका थिए। तल सडकमा मृतदेह ल्याइपुर्याएको खबर आयो। झटपट उठेर हामी सबै केटाहरू गाडीतिर कुद्यौँ। त्यत्रो उमेर गइसकेका कटुवल मामा पनि हामीसितै कुद्दै झरे। त्यो उमेरमा हामी जस्तै कुदेको देख्दा उनी भिर पहरा जङ्गल जङ्गल कुदी हिँड्ने झन्डा सिकारी हो भन्ने प्रमाण दिइरहेको थियो। जन्तरी छ्यामाको मृतदेह निकाल्दा भने मेरो मन बिग्रेर आयो। कारण उहाँ साह्रै माया गर्थिन् मलाई। उनको घरमा जाँदा हामीलाई स्कुले नानीहरू सम्झेर लौ 2 रुपियाँ हातमा थमाइदिँदै मिठाई खानु ल भन्थिन्। कटुवाल मामाले कफन बक्साको अघिल्लोपट्टि काँध लगाएका थिए। मैले ठिक उनको पछाडिपट्टि काँध दिएको थिएँ। त्यस्तो शोकाकुल वातावरणमा पनि पछाडिबाट मामाको चिरुवा हाफपेन्ट, छालाको ज्याकेट, वीर बँदेल सम्झेर मनमा नै हाँस उठिरहेको थियो। लौ त श्रोतावृन्द, तपाईँहरू सबैले कथा सुनिदिनु भयो र मन पराउनु भएमा च्यानल रैथानेलाई सब्सक्राइब गरिदिनुहोस्। त्यहाँ मेरा थुप्रै कथाहरू छन् अनि भविष्यमा पनि निरन्तर कथाहरू आइरहनेछन्। म शमशेर अली, सम्झना निवास, कालेबुङ।